महानुभावहरूलाई नमन गर्दछु। आज हाम्रो बहिनी डाक्टर देवी गुरुङको 49औं पुण्यतिथिमा म डाक्टर देवी गुरुङको छोटकरीमा उसको जीवनको एउटा कहानी म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। डाक्टर देवी गुरुङको जन्म 1961 अप्रिल देहरादुनमा भयो अनि देहरादुनपछि आएर गाउँको तान्जोक माझगाउँ प्राइमरी स्कुलमा उहाँको प्राइमरी शिक्षा भयो। त्यसपछि मिडल स्कुलको शिक्षा भद्रकाली माध्यमिक विद्यालय अनि हाई स्कुलको शिक्षा अमरसिंह हाई स्कुलमा भयो। त्यसपछि उहाँले चाहिँ नि Amar Singh school high school pass गरेपछि तानसेन पाल्पामा सिएमए क्याम्पस गरेर वीर अस्पतालमा उहाँले एउटा स्टाफ नर्सको रूपमा समाजको सेवा गर्नुभयो। उहाँको शैक्षिक एकदम राम्रो थियो। जहिले पनि क्लासमा फर्स्ट सेकेन्ड आउने, पढाइमा उसको अलि तीक्ष्ण बुद्धि थियो। त्यसो भएर उसले चाहिँ नि स्टाफ नर्सबाट उहाँले एचए गर्नुभयो। एचए गरेपछि उहाँ चाहिँ नि एमबिबिएसको लागि रसिया जानुभयो। 7 वर्ष रसिया मास्कोमा एमबिबिएस गरेर वीर अस्पताल अनि टेकु अस्पतालमा तथा त्यसपछि अन्तमा प्रसुति गृहमा एउटा गाइनोकोलोजिस्ट डाक्टरको रूपमा समाजलाई र देशलाई सेवा दिनुभयो र सम्पूर्ण समाजको दुखी गरिबहरूलाई उहाँले आफ्नो सकेसम्म आफ्नो जिउको ख्याल नगरी सेवा दिनुभयो। अनि अन्तमा उसले एमडी गाइनोकोलोजिस्ट मास्टर डिग्री चाहिँ चाइनाबाट गरेर प्रसुति गृह काठमाडौँमा उसले अन्तसम्म उहाँ सेवा दिनुभयो। उसले चाहिँ नि आफ्नो सेवाकालमा आफ्नो जिउको ख्याल नगरी समाज र आफन्तहरू, आफन्तजन समाज, भाइ कलाक, आफन्तजन सम्पूर्णमा उसले रात दिन खटेर सेवा दिनुभयो। जस्तो एउटा उखान छ कि बत्ती मुनि अँधेरो हुन्छ भनेर, दियाको मुनि अँधेरो हुन्छ भनेर, त्यही जस्तो उसले पनि आफ्नो समाजमा, समाज र देशलाई चाहिँ उज्यालो दियो, तर आफू खुद अँधेरोमा बस्यो। उसले आफ्नो जिउको ख्याल गरेन। मैले पनि कति सम्झाएको थिएँ उसलाई कि तिमी आफ्नो जिउको ख्याल गर, अरूको मात्रै नगर, आफ्नो पनि ख्याल गर भन्दाखेरि उसले चाहिँ नि आफ्नो जिउको ख्याल गरेन। त्यही कारणले यस अल्पायुमा उसले आफ्नो जीवन गुमाउनु पर्नुभयो, हामीबाट टाढा जानुभयो। लगभग 65 वर्षको उमेरमा उसले यो संसारलाई छोडेर हामीलाई छोडी जानुभयो। त्यसो भएर सबभन्दा ठुलो आफ्नो जीवन रहेछ। हामीले समाज सेवा, परिवारको सेवा, समाजको सेवा, देशको सेवा गरे पनि आफ्नो जिउको ख्याल राख्नुपर्ने भन्ने रहेछ। अन्तमा म मेरो दुई शब्द मेरो बहिनीको बारेमा यही समाप्त गर्न चाहन्छु। जय बुद्ध।
तिमी जुन बन्यौ कि तारा बन्यौ, तिमी धुन बन्यौ कि गीत बन्यौ, बिलाइ गयो कता कता, तिमी कुन बिहानीको शीत बन्यौ, तिमी धुन बन्यौ कि गीत बन्यौ, तिमी जुन।
बौद्ध अर्घौं मासिक परिवारबाट आफ्नो संघर्षमा बौद्ध उन्मुचनको कुरा सफल आयोजन जानकारी गराउन यहाँ उपस्थित हुनुभयो।
दाइ नमस्कार। आरामै हुनुहुन्छ? ए।
तसर्थ यहाँ जानकारी गराउन चाहन्छु। र दिवंगत देवी गुरुङ उहाँको पितृ उद्धारको निमित्त हामी सबै यहाँ उपस्थित भएका छौँ र भोलि झ्याम्बलको विधिमा आइपुग्दछ। तसर्थ झ्याम्बलको विधि भन्नाले दिवंगत पितृको विशेष गम्भीर उपदेशहरू जुन उहाँलाई अत्यन्तै आवश्यक पर्छ। आज 49 डेजको अन्तिम तिथि पनि मानिन्छ। उहाँको पितृकार्य अथवा अन्य पूजा आराधना भए तापनि त्यति नै महत्त्व मानिन्छ यो 49 डेजको पूजा आराधना पनि। विशेष उहाँलाई आवश्यक पर्ने भनेको मार्गदर्शन र पुण्य सञ्चय, त्यो दुईटा अत्यन्तै आवश्यक पर्दछ। हुन त उहाँले अघि नै उहाँको शिक्षा हासिल गरेर उच्च तहको स्वास्थ्य शिक्षाको हासिल गरेर पनि समाज र सबैको सेवा गर्नुभयो।
शक्तिशाली हुन्छ। हामीले गरेको शरीर वचन चित्तले जीवनकालमा गरेको कर्म नै सबैभन्दा उत्तम। पूजा गरे पनि नगरे पनि उहाँलाई अहिले दुःखको घडीमा आवश्यक पर्ने र आफूले लाने भनेकै त्यही कर्म नै हो। भगवान बुद्धको जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुने यो प्रकृतिको नियम पनि हो। तसर्थ कर्म अत्यन्तै शक्तिशाली हुन्छ र कर्मकै कारणले आज हाम्रो परिवारमा पनि उहाँ सदस्य भएर जन्मिनुभयो र आज कर्मकै कारणले हामीसँग पनि वियोग हुनुभयो। यो सबै भगवान बुद्धले अनित्यको कुरा गर्नुहुन्छ, अनात्माको कुरा गर्नुहुन्छ, संसार दुःखको कुरा गर्नुहुन्छ र जति पनि त्रिधातु भनौँ, त्रिलोक, यो जगत भौतिक जगत र प्राणीको जगतहरू छ, यो सबैमा दुःख सुख विभिन्न उथल पुथल अथवा विभिन्न हामीलाई मानसिक तथा शारीरिक दुःख पीडा, क्षणिक सुखहरू यो सबैको किन भइरहेको छ भन्दाखेरि भगवान बुद्धले कर्मको कारणले, कर्म भनेकै काम हो, त्यस कारणले भगवान बुद्धको विशेष चाहिँ नि यो सबै त्रिलोक त्रिधातु सृष्टि को रहेछ त भन्दा कर्म रहेछ, काम रहेछ। आफ्नो काम नै शरीर वचनको चित्तको काम नै सबैभन्दा मुख्य अथवा शक्तिशाली हुन्छ। त्यस कारणले आफ्नो जीवनकालमा यथाशक्ति हाम्रो शरीर वचन चित्तबाट हामी परिवारको सेवा गर्छौँ, समाजको सेवा गर्छौँ, देशको सेवा गर्छौँ। त्यो सबै कर्म चाहिँ नि आफूले नै भोग्नुपर्ने निश्चित रूपमा। त्यसले गर्दा पनि अहिले उहाँ अल्पायुमै जानुभयो, त्यो पनि हाम्रो कर्मकै कारणले हो। त्यस कारणले यदि उहाँसँग रहेको अझै पनि शेष कर्महरू हाम्रो परिवारसँग कर्तासँग अझै पनि रहेछ भने पनि यो पूजाको माध्यमबाट पुण्य सञ्चय र भगवान बुद्धको मार्गदर्शनबाट हाम्रो पनि उहाँको कर्मको क्षय गर्नेको एउटा अवसरको रूपमा लिइन्छ यो 49 डेजको। र साथसाथै दिवंगत पितृलाई जति पनि पूजा आराधना गरे तापनि अझै पनि यो 49 डेजको पूजा आराधना भनेको उहाँलाई अझै अपुग नहोस्, थप मार्गदर्शन र थप पुण्य सञ्चय रहोस् भनेर 49 डेजमा चाहिँ नि उहाँ हामीसँग पनि नरहेको र पुनर्जन्म लिएको स्थान महत्त्वपूर्ण मानिन्छ। तसर्थ यो बेलामा उहाँलाई आवश्यक पर्ने भनेको जुन भर्दो भनिन्छ, यो बेलामा अत्यन्तै दुःख हुन्छ। जसरी हामीलाई हाम्रो सदस्य गुमाएको दुःख छ, त्योभन्दा 100 गुणा उहाँलाई चाहिँ आफ्नो प्रियजन गुमाएको दुःख छ। आफूले दुई चार पैसा कमाएको, दुःख सुख गरेर कमाएको धन सम्पत्तिप्रति असक्त हुन्छ। त्यो असक्तलाई न्यूनीकरण गर्नको लागि पनि पुण्य सञ्चय र मार्गदर्शन महत्त्वपूर्ण हुन जान्छ। तसर्थ हामी जिउँदो छँदा होस् या मृत्यु पश्चात पनि आध्यात्मिकको यात्रा अर्थात् मार्गदर्शन र पुण्य सञ्चय त्यसकै निमित्त पनि हामीले आफूले म पनि एउटा भौतिक रूपमा केही पनि छैन, तर पनि आफ्नो दिवंगत पितृ एउटा कर्मको समय रगतको साइनोले गर्दा पनि हामी सामाजिक प्राणी भएको चाहिँ ऋण चुक्ता गरेको जस्तै हो। ऋण चुक्ता भएपछि हामी कति खुसी हुन्छौँ, त्यस्तै जस्तो।
तिमी जुन बन्यौ कि तारा बन्यौ, तिमी धुन बन्यौ कि गीत बन्यौ। तिमी जुन बन्यौ कि तारा बन्यौ, तिमी धुन बन्यौ कि गीत बन्यौ। बिलाइ गयो कता कता, तिमी कुन बिहानीको शीत बन्यौ। तिमी धुन बन्यौ कि गीत बन्यौ, तिमी जुन बन्यौ कि तारा बन्यौ।